म भ्रष्टाचार गर्दा पनि गर्दिनँ, गर्न पनि दिन्न, आफू पनि खान्न, अरूलाई खान पनि दिन्न। रुँदैछिन् नेपाल आमा किन होला धुरु धुरु, मारिँदैछन् उनका छोरा किन हो खुरु खुरु, कसले पो बुझिदेला नेपाल आमाको व्यथा, पीडा नै पीडाले भरिएको छ नेपाल आमाको कथा। मैले मेरो जिन्दगीमा अहिलेसम्म कोही आएको छैन, आयो भने उसले फोर्स लाउन थाल्यो भने चाहिँ नि भ्रष्टाचारले छुट्याउने होइन, म उसलाई चाहिँ मेरो जिन्दगीबाट छुट्याइदिन्छु जस्तो लाग्छ। प्रेम विश्वास हो, प्रेम आत्मा हो। संसारमा सबैभन्दा राम्रो प्रेम, उत्कृष्ट प्रेम भनेको वान साइड लभ हो। एउटा यस्तो फुल तिमी 12 मास 12 काल, 12 मास 12 काल मग मग मगमगाउने एउटा सुगन्ध हो तिमी।
आहा आहा।
झर झर झरझर आउँदै, झर झर झरझर आउँदै सुस्ताउँदै बहेको प्रकृतिको निर्मल कञ्चन पानी हो तिमी। नाम र उपनाम त चलिहाल्छ हजुर, प्रिय आमा बुवाको नानी हो तिमी।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
दर्शकवृन्द नमस्ते, तपाईँलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा। म हुँ नरेन्द्र रौले। आज रोमान्टिक कुराकानी हुनेछ एकजना रोमान्टिक व्यक्तिसँग। उहाँ अपरिचित व्यक्ति होइन, एकदम परिचित व्यक्ति हो, उत्तम कार्कि। हामीले यसभन्दा अगाडि पनि उहाँको इन्टरभ्यू राखेका थियौँ। आज रवि लामिछाने भनेर चिनेका उत्तम कार्कीसँग रोमान्टिक गफ हुनेछ। प्रेमका विषयमा हामी कुराकानी गर्नेछौँ। उहाँ एकदम रोमान्टिक हुनुहुन्छ, रमाइलो मान्छे पनि हुनुहुन्छ। स्वागत छ रोमान्टिक मान्छेलाई।
ओके नमस्ते, तपाईँलाई पनि स्वागत छ।
तपाईँ चाहिँ एउटा कविता पनि लेख्नुहुन्छ, स्टेज प्रोग्राम पनि गर्नुहुन्छ, धेरै रहेछन् तपाईँका प्रतिभाहरू है। स्टेज प्रोग्राम कहिलेबाट गर्न थाल्नुभयो?
स्टेज प्रोग्राममा एउटा उद्घोषक भएर छिरेको 2064 सालबाट, जुन मलाई थानकोटमै रहेको उल्का ब्यान्डले पहिलो चान्स दिएको थियो।
उल्का ब्यान्डले चान्स दिएपछि उहाँले उल्कै मचाउनु भएको छ, उल्कै मचाउनु भयो देशमा।
चन्द्रगिरी नगरपालिकामा एकलौटी राज गरेँ धेरै लामो समय। त्यसपछि काठमाडौँ उपत्यका बाहिर पनि धेरै ठाउँहरू गइयो कार्यक्रमको सिलसिलामा।
हजुर हजुर।
अहिले पनि अब जस्तो अहिले पनि कार्यक्रमहरू स्टेज उद्घोषणहरू गरिरहेको हुन्छु, औपचारिक अनौपचारिक। अनि अब चन्द्रगिरी नगरपालिकामा चाहिँ नि 15वटा वडामै वडाले चाहिँ नि पैसा, जुन पैसा नि पैसाबाट बजेटबाट सिकाउनु थाल्यो होइन, अनि सिकाउन थाल्यो।
कति लिनुहुन्छ एउटा प्रोग्राम उद्घोषण गरेको?
7,000 10,000 यसरी लिन्छु
रेट त महँगो रहेछ, मैले पनि यसो बोलाउँ कि सोचेको थिएँ, महँगो रहेछ।
होइन, 7,000 त्यस्तोमा लिइरहेको हुन्छु। 10,000 चाहिँ नि एकदमै रियरमा आउँछ कि दिँदैनन् कि।
भनेपछि तपाईँले कविता पनि लेख्नुहुन्छ?
कविता त
गजल?
म 4 कक्षा पढ्थेँ स्कुलमा। गोर्खापत्रमा मेरो रेशमा महत भन्ने म्याम हुनुहुन्थ्यो, उहाँले कविता लेखिदिनु, मैले लेखेको कविता गोर्खापत्रमा प्रकाशित भएको थियो। त्यतिखेर सङ्कटकाल थियो, त्यसको मलाई 2 लाइन मात्र याद छ, सुनाउँछु है त। आज देशको विषयमा थियो।
ल ल।
रुँदैछिन् नेपाल आमा किन होला धुरु धुरु, मारिँदैछन् उनका छोरा किन हो खुरु खुरु, कसले पो बुझिदेला नेपाल आमाको व्यथा, पीडा नै पीडाले भरिएको छ नेपाल आमाको कथा भन्ने एउटा कविता छापिएको थियो, जुन अहिले पुरा कण्ठ छैन मलाई। र अहिले पनि तपाईँसँग बस्दाखेरि मोबाइल स्क्रिनसट हानेर राखेको हुन्छु।
ए, यो चाहिँ राष्ट्रभक्ति हो कि प्रेमको कविता हो यो चाहिँ?
मसँग सबै खाले हुन्छ, जस्तो मसँग अलिक बाङ्गा बाङ्गा नै हुन्छ कहिलेकाहीँ त। मैले 2 लाइन लेखेको छु, त्यो कविता भन्दा पनि डाइलग भयो। म त सोच्थेँ मिठो मिठो बोली चल्छ यहाँ, म त सोच्थेँ मिठो मिठो बोली चल्छ यहाँ, न रङ्ग छ न कुनै माहौल, न रङ्ग छ न कुनै माहौल, रङ्ग न ढङ्गको होली चल्छ यहाँ भनेर लेखेको थिएँ। त्यो चाहिँ डाइलग बन्यो अहिले आएर।
प्रायः चाहिँ तपाईँले कस्ता खालका कविताहरू लेख्न मन पराउनुहुन्छ, लेख्नुहुन्छ अहिले?
मलाई कविताको विषयमा एकदम कवि पनि होइन, गद्य पद्य भन्ने कुरा पनि त्यस्तो उ छैन। मैले अलिकति इन्सपायरिङ पनि लेख्छु। जस्तो एउटा छ, छोटो छ, पहाडको कन्दरामा छचल्की बहेको निर्मल कञ्चन पानी हो जीवन, पहाडको कन्दरामा छचल्की बहेको निर्मल कञ्चन बानी हो जीवन, आरोह अवरोहसँगै आनाकानीमा रुमलिएको बानी हो जीवन, देखाइ र भोगाई फरक पाटा हुन्, देखाइ र भोगाई फरक पाटा हुन्, बुझ्न जाने जिउन जाने एउटा सुन्दर कहानी हो जीवन।
बडो मिठो छ तपाईँको कविता। आफूलाई कतिको रोमान्टिक फिल गर्नुहुन्छ?
म त मान्छे एकदम रोमान्टिक हो, एकदमै रोमान्टिक छु, सेन्सिटिभ पनि छु, रोमान्टिक पनि छु।
एकदम रोमान्टिक।
अलिकति जिम्मेवारी पनि म जिम्मेवार पनि महसुस गर्न हुन खोज्छु। रोमान्टिक चाहिँ एकदमै रोमान्टिक छु एकदम। मलाई म जस्तो फेसबुकबाट भाइरल भयो, सबैले चिन्ने भयो, अलिकति जस्तो के अरे धेरै व्यक्तिहरूले भन्नुभयो यो कानमा सुन किन लगाएको, अनि जिन्स प्यान्ट लाउने मान्छेले समाजसेवा गर्न मिल्दैन, कोट लाएर हिँड्नुपर्छ भनेर भन्नुहुन्छ। मैले चाहिँ नि उहाँहरूलाई के भनिदिएको छु भने चाहिँ don't जज a book by its cover. Uttam कार्कीले यो कानमा लगाएको सुन, दुईवटा सुन छ, यो मेरो जिन्दगीमा पहिलो कमाइ हो, उद्घोषण गरेर बनाएको सुन हो, एङ्करिङ गरेर।
कति हो मूल्य दुईटा?
मूल्य चाहिँ नि थाहा छैन होइन,
पहिलो कमाइ जे होस् सुन्नै किन्नुभयो।
सुनै किने, त्योभन्दा बाहेक चाहिँ अरू सुनमा यो हातको सुन हो, हुन त खास सुन लाउनुभन्दा सुन बोकेर हिँड्नुभन्दा लसुन बोकेर हिँड्नु धेरै फाइदा स्वास्थ्यको हिसाबले।
यो हातको पनि सुनै हो?
ग्यास्ट्रिक पनि, किनकि हिँड्दा हिँड्दा लाइभ गर्दा गर्दा ग्यास्ट्रिक भएर 4 केजी 5 केजी वेट गइसकेको छ मेरो, दुब्लाइसकेको छु। लसुन बोकेको भए राम्रो हुन्थ्यो, तर सुन चाहिँ जस्तो भन्छ मैले सुनको कुरा जोड्दाखेरि
यो केटीलाई देखाउनलाई आकर्षित गर्नलाई पनि त हुनसक्छ नि, सुन देख्यो भने चाहिँ।
होइन होइन, ढुक्क हुनुहोस्, कसैलाई इम्प्रेस गर्नु छैन। उत्तम कार्कीले कानमा लगाएको सुन र मान्छेले लगाएको गुण कहिले नै बिर्सिँदैन। यो सुन मेरो जीवनको अन्तिम कालसम्म म मेरो लाससँगै जान्छ भनेर भनेको छु मैले, खोल्दिनँ भनेको छु मैले। हेरौँ अब के हुन्छ,
यो कुनै जीवनमा आउने कुनै केटीलाई उसलाई गहना बनाइदिनका लागि होइन, उहाँले अन्तिम समयसम्म आफूसँगै राख्नका लागि लाउनु भएको होइन।
अन्तिमसम्म छ मेरो यो पहिलो कमाइ हो।
अनि तपाईँ सिङ्गल हुनुहुन्छ है?
किन मिङ्गल हुनुपर्ने थियो र?
सिङ्गलै हुनुहुन्छ अहिले?
सिङ्गलै ठिक छु म, किनकि कसैको बन्धनमा परेर म समाजसेवामा हिँडिरहेको हुन्छु, भ्रष्टाचारलाई समाउन गइरहेको हुन्छु, त्यतिखेर फोन गरेर यहाँ आउने आउने कि नआउने, म कुरिरहेको छु, नआउने भोलिदेखि मसँग बोल्नु पर्दैन जस्ता धम्की मलाई अहिले सुन्नु छैन।
जस्तो भ्रष्टाचारले फोर्स लाग्नु पनि सक्छ। तपाईँको गर्लफ्रेन्डलाई फोन गरेर मेरो छुट्याइदिनु पऱ्यो मान्छे, यसो नगर्नु भनिदिनु भनेर तपाईँको गर्लफ्रेन्डलाई वा वाइफलाई चाहिँ भोलि भयो भने फोर्स लगाएर पनि त छुटाउन सक्छन्, त्योमा पनि गाह्रै छ।
यस्तो छ, मैले मेरो जिन्दगीमा अहिलेसम्म कोही आएको छैन। आयो भने अनि उसले फोर्स लाउनु थाल्यो भने चाहिँ नि भ्रष्टाचारले छुट्याउने होइन, म उसलाई चाहिँ मेरो जिन्दगीबाट छुट्याइदिन्छु जस्तो लाग्छ।
बडो रमाइलो। अहिले चाहिँ रिलेसनसिपमा हुनुहुन्न, तपाईँको गर्लफ्रेन्ड छैन कोही पनि अहिले?
छैन,
तपाईँलाई मन पराउनेहरू कति छन्?
धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ।
धेरै छन्। त्योमध्ये एकदम मरिहत्ते गर्ने फ्यानको बारेमा सुनाउन यसो, के के भन्छन्, कसरी म्यासेज पठाउँछन्, के भन्छन् तपाईँलाई?
त्यो मेरै ठाउँहरूमा नि म आयो भन्ने बित्तिकै होइन, जस्तो आयो भन्छ नि हाम्रो नर्मल कुरा गरौँ न, उत्तम कार्की उत्तम कार्की भनेर लोकल लोकल बसबाट हेर्ने, अनि बाटोमा हिँड्दाखेरि देख्यो भने सामाजिक सञ्जाल फेसबुक लाइभ फेसबुक लाइभ भनेर भन्ने त्यस्तो पनि छन्।
झ्यालबाट यसरी चिच्याउने है हेर्ने।
फ्यानहरूमध्येमा बुजुर्ग वर्गको नि एकदम मलाई सपोर्ट गर्ने, ऊर्जा दिने हुनुहुन्छ भने लेडिज फ्यानहरू पनि धेरै छन्। त्यस्तो नयाँ पुस्ताका युवाहरू युवतीहरू राम्रो फ्यान छन्, युवतीहरू चाहिँ बढी नै छन्।
अनि तपाईँले चाहिँ मन पराउनुहुन्छ कि नै त्यतिमध्ये?
एउटा साहित्यिकै कुरा भयो, एउटा कविता म चाहिँ भने मैले आफै लेखेको हो, कहीँबाट कपी गरेको होइन, कपी गरेर चाहिँ मैले जेल हाल्दा हुन्छ होइन, कपी राइट्समा होइन। मैले एउटा कविता लेखेको छु, मैले भन्न नसकेको फुल तिमी।
सुन सुन। ओके,
खास यो कविता चाहिँ नि मैले एकजना केटी साथी हुनुहुन्थ्यो, अनि त्यहाँबाट कविता कुरा गर्दाखेरि ल मेरो लागि कविता लेखेर देखाउनु भनेर कविता क्या च्यालेन्ज दिनुभयो उहाँले।
कसैलाई समर्पित हो यो? च्यालेन्ज दियो केटीले।
मैले उहाँको लागि कविता लेखेँ, तर यो कविता मिल्न गयो उहाँलाई, उहाँ जसको लागि म लेखेर दिन्छु भनेर शर्तमा लेखेर दिएँ, तर यो कविता चाहिँ छ नि मलाई कोही मनपर्छ कि, त्यसमा वान साइडै हो होइन, कोही मनपर्छ होइन, अनि उसको लागि मिल्न गयो
ओके, पक्कै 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 उहाँले पनि यो सुनिरहनु भएको छ होला, जसलाई डेडिकेट गर्नुभएको छ।
होइन। मैले उसलाई सुनाउन खोजेको होइन, उसलाई सुनाउन खोजेको होइन, होइन उसले नसुने नै हुन्छ, किनकि मलाई थाहा छ उसको जिन्दगीमा म पुग्न सक्दैन, मेरो जिन्दगीमा ऊ आउन सक्दैन।
ल त्यस्तो छ।
बडा गजबको लभ स्टोरी छ होइन। अब डाइरेक्टरहरू हेर्नुभयो भने चलचित्र बनाउनुहुन्छ होला होइन, प्लिज त्यो पर्दैन।
ओके
उत्तम कार्की आज खुलेर रोमान्टिक भएको छ, किन म पनि हाँस्नुपर्छ, म पनि बाँच्नुपर्छ, मेरो नि मानव अधिकारहरू छन् जस्तो लाग्छ होइन। मैले भन्न नसकेको फुल तिमी होइन, ओके, मैले भन्न नसकेको फुल तिमी म सुरु गर्न गइरहेको छु।
ओके।
एउटा यस्तो फुल तिमी, एउटा यस्तो फुल तिमी, 12 मास 12 काल, 12 मास 12 काल, मग मग मगमगाउने एउटा सुगन्ध हौ तिमी।
आहा आहा
झर झर झरझराउँदै, झर झर झरझराउँदै सुस्ताउँदै बहेको प्रकृतिको निर्मल कञ्चन पानी हो तिमी। नाम र उपनाम त चलिहाल्छ हजुर, प्रिय आमा बुवाको नानी हो तिमी। नाम र उपनाम त चलिहाल्छ हजुर, प्रिय आमा बुवाको नानी हौ तिमी।
आहा,
कहीँ कतै म पनि झुक्किहाल्छु, कहीँ कतै म पनि झुक्किहाल्छु, अनायासै बनाउन खोजेको जीवन कहानी हो तिमी।
म पनि झुकिहाल्छु।
लामो जीवनको बानी हो तिमी, भन्दा भन्दै भन्न नसकेको आनाकानी हो तिमी। तिमी त श्वास हौ, तिमी त श्वास हौ, तिमी त खास छौ, तिमी त श्वास हौ, तिमी त खास छौ।
तिमी त खास।
यो श्वास र खाससँगै बनेको स्पन्दनको विश्वास हौ तिमी।
आहा
अँधेरी रातको जुन हौ तिमी, अँधेरी रातको जुन हौ तिमी, निरस जिन्दगीको रस हौ तिमी।
आहा
अनि बिलिनोमा नुन हौ तिमी, अनि बिलिनोमा नुन हौ तिमी।
आहा
सुन्दरताको कति कुरा गर्नु, यो भूगोलकै नम्बरी सुन हौ तिमी, मेरी गोरी।
आहा आहा, कति मिठो पनि यो झर्नालाई, यो सुनलाई चाहिँ एकछिन मलाई पनि हेरौँ हेरौँ लाग्यो। फोटो छैन यहाँ,
सरी भने नि, हरेक व्यक्तिको आफ्नो अधिकार हुन्छ होइन,
मलाई फोटो हेर्ने अधिकार पनि छैन रहेछ।
छैन, किनकि मेरो हरेक जीवनमा हरेक मेरो उद्देश्य छ, मेरो कारणले कसैले दुःख खेप्न नपरोस् भनेर, कसैले दुःख नपाओस् भनेर।
होइन, म चाहिँ केही पनि गर्दिनँ, हेर्न मात्र चाहन्छु।
होइन, पाइँदैन सर, सरी सर, त्यसको लागि एक्सट्रिमली सरी, त्यसको लागि एकदम सरी भन्न चाहन्छु होइन। अब तपाईँ पनि प्रेममा पर्नु भएको भए तपाईँको आँखा होइन एक्सरे मेसिन भइदिएको भए ठ्याक्कै मनमा छापेको तस्बिर देख्नुहुन्थ्यो होला होइन। तर ऊ मेरो साथी नै साथी हो, मेरो साथी हो।
अरू कसैको जीवनसाथी भइसकेको मान्छे हो कि जस्तो लाग्यो यसो सुन्दा।
होइन, त्यस्तो होइन।
होइन, भनेपछि यहाँ त मिल्ला नि, कुरा मिल्ला नि त यहाँ त।
अनि कुरा मिलाउने कुरामा लमी लगाउन नि म सक्दिनँ, सिधै कुरा। लमी लगाएर कुरा मिल्यो भने उत्तम कार्कीले बिहे वैवाहिक जीवनमा बाँधियो भने त्यो लमीलाई जुवारी कोट र दायाँ बायाँ हालिदिन पनि सक्दैन। उत्तम कार्कीले जीवनमा वैवाहिक जीवनमा बाँधियो भने चाहेको मान्छे या घर परिवारबाट खोजिदिएर पाएको मान्छे जो पायो भने पनि उत्तम कार्कीले तामझामको साथ वैवाहिक जीवनमा बाँधिँदैन। उत्तम कार्की मन्दिरमा बिहे गरेर वैवाहिक जीवनमा बाँधिन्छ। त्यो भोज खुवाउने पैसा, त्यो बेफाकमा खर्च गर्ने पैसा कुनै गरिब अनाथ बालबालिकालाई केही गर्न चाहन्छु।
निश्चय नै कति राम्रो विचार तपाईँको। तपाईँको नजरमा प्रेम के हो?
विश्वास हो, प्रेम आत्मा हो, प्रेम विश्वास हो, प्रेम आत्मा हो।
अनि
संसारमा सबैभन्दा राम्रो प्रेम, उत्कृष्ट प्रेम भनेको वान साइड लभ हो, एकोहोरो प्रेम।
कसरी कसरी
टु साइड लभ भयो भने बाइचान्स त्यो लभ सक्सेस भएन भने सबैले दुःख पाउँछ। वान साइड लभ भयो भने त एउटाले मात्र दुःख पाउँछ, कसैले दुःख पाउँदैन।
भनेपछि तपाईँ वान साइड लभ मन पराउनुहुन्छ, वान साइड लभ गर्नुहुन्छ,
वान साइड लभ एकदमै राम्रो, लभ वान साइड लभ राम्रो। तर आजभोलि ट्रेन्ड के छ भनेपछि लभ भनेपछि फोन गर्न भने रिसाउने, झर्किने, अरूसँग बोल्यो भने उ गर्ने। प्रेम त विश्वास हो, आस्था हो, प्रेम पूजा हो, प्रेम पूजा हो। प्रेम प्राप्तिमा मात्र होइन, प्रेम गुमाउनु पनि प्रेम हो। एकोहोरो प्रेम गर्नुहोस् त कस्तो मजा आउँछ, उसलाई पनि पीडा नहुने, आफ्नो भावना आफूभित्र रहिरहने। गुम्सिएको प्रेम पो मजा आउँछ नि, कति मजा आउँछ नि होइन गुम्सिएको प्रेममा।
मजा हुन्छ कि पीडा हुन्छ, एउटा निसासिदो वातावरण हुन्छ?
कहिलेकाहीँ चाहिँ सियोले खोजे जस्तो चस चस गर्छ भनेर भन्छन् होइन, सियोले खोजे जस्तो हुन्छ भन्छन् होइन। तर प्रेम वास्तवमा निस्वार्थ हुनुपर्छ। आजभोलिको यो टिनेजको प्रेम छ नि, अहिलेको प्रेम, त्यस्तो प्रेममा विश्वास लाग्दैन मलाई। अलिकति उत्तम कार्की फिल्मी पनि छ जस्तो भन्छन् कि, मतलब जस्तो फिल्मी टाइपको प्रेम एकदम मनपर्छ। सायद चलचित्रहरू बढी हेर्ने भएको भएर होला, एकदम फिल्मी टाइपको प्रेम मनपर्छ। र चलचित्र हेर्दाखेरि धेरैचोटि रोएको छु।
हो?
हालसालै नेपाली चलचित्र जात्रा जात्रा हेर्दाखेरि हाँसेको हाँसै भएको थिएँ।
अनि कुन चाहिँ चलचित्रले तपाईँलाई रुवायो?
मलाई नेपाली चलचित्र खासै हेर्ने मान्छे होइन, मलाई नेपाली चलचित्र धेरै लामो समय 3-4 वर्ष अगाडि त्यस्तो होला, क्लासिक चलचित्र हेर्दाखेरि रोएको छु म। त्यस्तै गरी अब हिन्दी चलचित्रहरूमा पनि धेरै रोएको छु। विवाह चलचित्र भन्ने छ एउटा हिन्दी, शाहिद कपुर र अर्को एकजना हिरोइन हुनुहुन्छ, उहाँ त्यो चलचित्र हेरेर त्यो फिल्ममा जस्तो प्रेम होस्, त्यस्तो फिल्मी प्रेम अब अहिलेको जमानामा हुँदैन। तर यस्तो माया होस् होइन, यस्तो माया होस्, एउटा आगो हुँदा अर्को पानी होस्, अर्को पानी हुँदा अर्को आगो होस्, अनि झगडा नि परोस्, अनि झगडा यस्तो परोस् कि झगडामा त्यो कुटाकुट नपरोस्, झगडा अलिक अलिकति पऱ्यो भने नि अलिकति पोजिटिभ झगडा परोस्, अनि हप्तामा एक दिन या महिनामा 2 दिन चाहिँ नि सरप्राइज होस्, बाहिर कतै जान पाइयोस्, त्यस्तो लाइफहरू राम्रो हुन्छ कि। आजभोलि त
त्यस्तो मान्छेको खोजीमा तपाईँ हुनुहुन्छ होइन?
खोजेको होइन, मलाई खोज्नु छैन, किनकि
हो, तपाईँलाई अरूले खोजिरहेछ नि त अहिले।
होइन, मान्छे जन्मेपछि भावीले छैटीको दिनमा के लेख्छ थाहा छैन, मेरो भाग्य कहाँ गएर ठोकिने लेखेको छ थाहा छैन। मैले गरेको एकोहोरो प्रेमको यो सोसल मिडियामा खुब आइरहेको छ। मैले गोरी ह्यासट्याग चलाइरहेको छु। गोरी भनेको को, गोरी भनेको को भन्दा गोरी भनेको झर्ना हो, जोरी भनेको गोरी भनेको अहिलेको झर्ना हो, त्यो प्रेम हो।
गोरी भनेको त्यही हो, एक झर्ना हो, त्यही झर्ना हो।
गोरी भनेको प्रेम हो, त्यो प्रेम अनन्त प्रेम हो।
प्रेममा सेक्स हुन जरुरी छ जस्तो लाग्छ कि लाग्दैन?
यस्तो कुरामा म बोल्नै चाहन्न। यस्तो कुराहरूमा प्रेम भनेको विश्वास हो। प्रेम भनेको कुनै पनि शारीरिक सम्बन्ध प्रेम हुँदैन।
अनि विवाह चाहिँ के हो? आफ्नो हातमा हुन्छ कि हुँदैन विवाह?
विवाह के हो भन्नु, विवाह चलचित्र हो भनिदिन्छु म त, किनकि मेरो बिहेको विषयमा मैले अहिले सोचिरहेको छैन। विवाह चाहिँ नि मैले हेरेको कुनै दिनको चलचित्र हो, हिन्दी चलचित्र। त्यसै विवाह भनेको एउटा बन्धन हो, एउटा जीवनसाथी हो, जीवन चलाउन विवाह हुनुपर्छ। विवाह नभए एक्लो जिन्दगी काट्न सकिँदैन। विवाह भनेको नि प्रेम हो। विवाह भनेको फेरि विवाह भनेको जुन बिहे गर्दाखेरि दाइजो दिने, दराज दिने, अग्रम बग्रम दिने, सुन दिने, यस्तो गर्ने नि, त्यो चाहिँ विवाह भनेको चाहिँ त्यो चाहिँ नि ऊ हो, यो सम्झौता हो, त्यस्तो विवाह हो नि। तर साधारण तरिकाले गर्ने विवाह भनेको चाहिँ एकदम नर्मल कुरामा भन्नुपर्दा विवाह भनेको एउटा बन्धन हो, जीवन बाँच्ने एउटा भन्छ नि, दुई रथको पाङ्ग्रा भन्छ नि, एउटा अर्को पाङ्ग्रा हो, जीवन अनि चल्छ।
तपाईँलाई मनपर्ने सेलिब्रिटीहरू को को हुन्? फिमेल सेलिब्रिटीमा भनौँ।
त्यस्तो छैन। मैले कति नेपाली नायिकाहरू भेटेको छु, अहिलेसम्म मैले कोहीसँग सेल्फी खिच्न, फोटो खिच्न गएकै छैन।
अनि इन्डियनमा चाहिँ कोही मनपर्छ, कोही हिरोइनहरू?
त्यस्तो छैन, मलाई मनपर्ने भन्ने नै छैन।
तपाईँको सपनामा आइरहने एउटा रानी गोरीको को छ सपनामा आइरहने?
सपनामा त मैले त प्रायः त्यही गोरीलाई देख्ने भन्दा गोरी मेरो साथी हो, गोरी मेरो विश्वास हो, होइन?
त्यही गोरीलाई देख्नुहुन्छ? मुटु पनि हो?
होइन, मुटु त होइन, मेरो मुटु अहिले अरूलाई दिन सक्दिनँ म।
मुटु होइन,
कि अरूलाई दिइसकेपछिबाट त्यो मुटु निचोरियो भने मुटुमा चोट लाग्यो भने धेरै गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
गोरी भनेको एउटा मेरो कल्पना हो, विश्वास हो, आस्था हो, प्रेम हो,
विश्वास यो रियल पनि हो नि, कोही पात्र हो है, रियल पनि हो।
एउटा पात्र हो।
ओके,
गोरी भनेको पात्र हो। त्यो पात्र
चन्द्रागिरी नगरपालिकाकै पात्र हो।
77 जिल्लामा भित्र मध्येबाट एउटा पात्र हो। विदेशी नै हुनसक्छ गोरी भनेको। चलचित्रहरू हेर्नुभएको छैन, गोरी म्याम भनेर भन्छन् नि, विदेशी नै हुनसक्छ।
अहिले अब तपाईँ यति भाइरल भइरहनु भएको छ, चर्चामा हुनुहुन्छ, यङ हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, तपाईँलाई कोही केटी आएर च्याप्प अब किस गर्यो भने के भन्नुहुन्छ प्रतिक्रिया?
के भन्नु, त्यसपछि हाम्रो भेट अस्पतालमा हुन्छ, म बिहोस भइसकेको हुन्छ।
अनि सोनिका रोकायाले पनि तपाईँको इन्टरभ्यू पहिला लिनुभएको रहेछ होइन? सोनिका रोकायाले प्रस्ताव राख्यो भने, प्रेम प्रस्ताव राख्यो भने के हुन्छ?
साथी, अब हाम्रो सम्बन्ध साथीको जस्तो सम्बन्ध, साथीभन्दा बढी उहाँ जानुहुन्न मलाई थाहा छ, तर झुक्केर साथीभन्दा माथि पुग्न खोज्नुभयो भने अब राखी भनौँ, कुरा सकौँ।
बडो रमाइलो कुराकानी भयो। तपाईँसँग अरू श्रृङ्खलामा पनि हामी कुराकानी गर्नेछौँ। एकदम रोमान्टिक मान्छे, समाज परिवर्तन गर्छु, केही गर्छु, नेपालमा केही गर्छु भन्ने टी सर्ट लाउनु भएको छ होइन? बडो रमाइलो मान्छे एकदम। मैले झन्डै 400वटा भिडियो खिचेँ होला, सबभन्दा हाँसी हाँसी यही भिडियोमा कुराकानी गर्न पाइयो। फेरि पनि हाँसेरै तपाईँसँग कुराकानी गर्न मिलोस्। यो ट्याटुको बारेमा पनि सोधौँ लास्टमा, के हो यो खास?
सोधिहाल्नु, म सायद मिडियामा आएको थिएन है, प्लिज सबैजना जसले
के लेखेको छ? कुनै गोरीको नाम?
गोरीको नाम पनि छैन, गोरुको नाम पनि छैन यसमा, होइन, ढुक्क हुनुहोस् होइन। यसमा मेरो मनदेखि खाएको कुरा लेखेको छ, तर यो ट्याटु अलिकति मैले केयर गर्न सकिनँ, 12 वर्ष पछि गर्मीले बिग्रियो। यसमा लेखेको छ, हेर्नुहोस् है,
यो कति कति पैसा खर्च गर्नुभयो यसका लागि?
मलाई माया गरेर एकजना भाइले हानिदिएको ट्याटु, पैसा खर्च गर्ने।
ओके, के लेखिएको छ जननी?
जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, देशको लागि राखेको ट्याटु हो। तर यो ट्याटु राखेर मैले सो अफ गरेर देशप्रतिको माया देखाउन खोजेको होइन। मेरो देशको माया मलाई अति नै लाग्छ, अति नै लाग्छ।
एकदम हामी सबैलाई देशको माया लाग्छ। यो घडी चाहिँ कति रकम बराबरको, कति पैसा हाल्नुभयो?
यो घडीको मूल्य, बजार मूल्य 12,000 समथिङ छ।
यो उपहारमा आएको कि
उपहारमा भन्दा नि किनेकै हो मैले।
ए
मलाई घडी एकदम लाउन मन लाग्छ। सायद यो घडी लगाएको भएर होला आजभोलिको केटीहरूले चाहिँ घडी लाउने केटा हेर्दैनन् रे, बुढा जस्तो हुन्छ अरे है भनेर भनेको।
हो र? होइन होला।
घडी छ यदि 12-14 हजारको, अनि मोबाइल छ एउटा ओप्पो मोबाइल, अनि मेरो प्रोपर्टी भनेको तल एउटा स्कुटर छ मैले चढिरहेको, दुईवटा सुन छ, त्यसपछिबाट यो हातको औँठी छ, यो पनि सुनै हो। त्यो बाहेक अरू प्रोपर्टी मसँग एक दुई बोरा लसुन होला, अरू केही पनि छैन।
एकदम रमाइलो भयो तपाईँसँग यो कुराकानी, एकदम छोटो लाग्यो।
यो अर्को पनि ट्याटु छ, हेर्नुहोस् है, यो पनि देखाइदिनुपर्छ दर्शकबिनहरूलाई।
के छ, के हो यो?
यो ट्याटु चाहिँ मैले त दुब्लो मान्छे, त्यसमा आँटै छैन ट्याटु हान्न, ट्याटु हान्नु त यत्रो यत्रो पाखुरा हुनुपर्छ अनि पो ट्याटु सुहाउँछ। त्यो ट्याटु हान्दा हड्डी पनि पर्छ, ट्यार ट्यार गर्छ, के हान्न सक्छस् भनेपछि म हान्छु ट्याटु भनेर हाने। तर मैले मेरो शरीरभरि मैले ट्याटु हान्दै गएँ भने मेरो शरीरमा कुनै पनि केटीको ट्याटु हुँदैन। मेरो भविष्यमा मेरो एउटा कल्पना छ, म वैवाहिक जीवनमा बाँधिएँ भने मेरो छोरी एकदम मनपर्छ मलाई, छोरीको ट्याटु चाहिँ मेरो छातीमा हुन्छ होला।
आहा,
अनि त्यो बाहेक चाहिँ नि मेरो देशकै नाममा समर्पित ट्याटुहरू हुन्छ। यसमा पनि सन्देशमूलक ट्याटुहरू छ, यसमा लेखिएको छ, हेर्न सक्नुहुन्छ, respect the past create the future, respect the विगतलाई इज्जत गरौँ भविष्य बनाऊ भनेको छ। अनि रोमन वाच छ, यो भनेको वर्तमान हो, यति मात्रै हो, अरू केही।
एकदम गहिरो अर्थ रहेछ यो ट्याटुको, मलाई पनि मन पर्यो यो होइन। देश परिवर्तन गर्छु भन्ने एकजना युवा, नेपालमा केही गर्छु भन्ने युवासँग आज हामीले रमाइलो रोमान्टिक कुराकानी गऱ्यौँ उत्तम कार्कीसँग। तपाईँलाई समयका लागि thank you so much भन्न चाहन्छु। अन्त्यमा फ्रन्टलाइन नेपाल मार्फत के भन्न चाहनुहुन्छ?
देशभरिबाट सबै ठाउँबाट जसले भिडियो हेर्नु भएको छ, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। यो चाहिँ नि उहाँहरूको एड गरेको होइन, मैले एड गरेको होइन, किनकि राम्रो काम गर्ने उहाँहरूले गरेको कामहरूलाई प्रति मैले सलाम गर्न खोजेको। उत्तम कार्की रोमान्टिक पनि छ, उत्तम कार्की हाँस्छ पनि, कुनै दिन परिआयो भने उत्तम कार्की नाच्छ पनि, किनकि म नि मान्छे हुँ, म नि बाँच्नुपर्छ, सधैँभरि सिरियसमा पनि हुन सक्दैन। जस्तै धेरै सिरियस भइरह्यो भने डिप्रेसनमा गइन्छ। हाँसो नै संसारको सबभन्दा अचुक औषधि हो, हरेक रोगको उपचार हो भनेको छु। त्यही भएर पातलो छु, हेल्दी छु, खुसी छु, हाँसेको छु आज। यस्तै गरी तपाईँहरूको माया पाऊँ, समाज परिवर्तन गर्छु, कोसिस गर्छु, सक्दो गर्छु, तर हाँस्नु पनि दिनुहोस् है। धेरैले भन्नुहुन्छ हाँस्नु, धेरै हाँस्नु हुँदैन, धेरै उ गर्नु हुँदैन, सिरियस हुनुपर्छ, एकदमै कम बोल्नुपर्छ, चुप लाएर बस्नुपर्छ, अनि पो मान्छेले विश्वास गर्छन् भन्छन्। यो पुरानो विचारधारा हो। हामी जस्तो युवा हाँस्नु पनि पर्छ, नाच्नु पनि पर्छ, कमाउनु पनि पर्छ। र अर्को कुरा के छ भन्दाखेरि आफ्नो आँखा अगाडि भएका नराम्रा घटनाहरू छन्, भ्रष्टाचारहरू छन् भने त्यसको विरुद्ध खरो भएर खनिनुपर्छ। मजाले जसले भ्रष्टाचार गरेको छ उसको ढाड सेकिनी गरेर एकदम सकारात्मक प्रतिकार गर्नुपर्छ। फेरि त्यो कुट्ने र पञ्च हान्ने भनेको होइन, हिंसा होइन, विरोध गर्ने धेरै तरिकाहरू छन्। त्यसैले अन्तमा नमस्ते, फेरि पनि हाँसेँ म, तपाईँहरू पनि हाँसिरहनुहोस्। म भ्रष्टाचार गर्दा पनि गर्दिनँ, गर्न पनि दिन्न, आफू पनि खान्न, अरूलाई खान पनि दिन्न।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.